केही उपाय नलागेका जस्तो सुकै बिरामीहरूले एकपल्ट सम्झनुपर्ने स्थान अन्तिम विकल्प अनुसन्धान तथा उपचार केन्द्र। यहाँ क्यान्सर, HIV जस्ता रोगहरूको पनि सफल उपचार भइसकेको छ। DiyaChannel.com।
जय मसीह अनि नमस्ते। फेरि पनि म तपाईँहरू माझ अर्को एउटा रिपोर्ट लिएर आएको छु। त्यो चाहिँ के हो भनेदेखिलाई हाम्रो उहाँ हुनुहुन्छ 87 वर्ष नि तपाईँको उमेर, अहिले 88 वर्षको हर्क भोली राई भक्तपुर बस्नुहुन्छ।
अहिले 88। हजुर।
उहाँको खुट्टामा चाहिँ एकदम ठुलो घाउ थियो पैतालामा, अनि त्यो पैताला घाउ चाहिँ क्यान्सर भएर एकदम अब खुट्टा नै काटिने किसिमको अवस्था पुगिसकेको थियो। अब कहीँ नहुने भएर चाहिँ अप्ठ्यारोमा हुनुहुन्थ्यो। यहाँ आउनुभयो उहाँको छोरी, तपाईँको नाम के हो? ए बुहारी मिना। बुहारीले ससुरालाई धेरै माया गर्नुहुँदो रहेछ। अनि बुहारीले ल्याएर यहाँ आउनुभयो, मैले हेरेँ। अब हामी कोसिस गर्छु ल यसलाई पनि भनेर उहाँको खुट्टामा लगाउने औषधि, खाने जुन क्यान्सरको थियो औषधि दिएको थियौँ। चौथो महिनामा उहाँले राम्रो भयो भनेर खबर गर्नुभयो। हिजो चाहिँ 5 महिना भयो, पाँचौँ महिना पुगेछन् र कम्प्लिट हिजो 5 पुगेर आज 6 दिनमा लागेको, छैटौँ महिनामा लागेको छ। उहाँको जुन क्यान्सरको खुट्टाको त्यो सबै कम्प्लिट भएर गयो। त कस्तो थियो उहाँको पहिला भन्दाखेरि चाहिँ म देखाउँछु है। पहिलो थियो यस्तो थियो उहाँको घाउ है। त्यसपछि औषधि दिँदै गए यस्तो भयो। त्यसपछि फेरि अलिकति कम हुँदै गयो, यतिको भयो। अनि चौथो महिनामा चाहिँ यतिको भएको थियो। र हिजोको बिहानको फोटो उहाँले खिच्नुभयो, त्यो चाहिँ पाँचौँ महिना कम्प्लिट भएको, यतिको भएर कम्प्लिट भयो। र अहिले चाहिँ तपाईँले देखाइदिनुहोस् त कस्तो छ। ए अहिले चाहिँ यस्तो भयो। जबकि यो खुट्टा चाहिँ उहाँको एकदम बिग्रेर सबै अब भित्रभित्र कुहिसकेको थियो, तरै पनि हामीले औषधि यहाँबाट दियौँ। हुन्छ, धन्यवाद। तपाईँ खुसी हुनुहुन्छ?
खुसी एकदम।
हो, ल ल हुन्छ है। मलाई पनि गर्व लाग्छ, खुसी लाग्छ, तपाईँको घाउ निको पार्न सक्यो।
हजुर हजुर। तपाईँले म बिर्सिँदिनँ म।
हजुर हजुर, त्यसले गर्दा हजुर हजुर
तपाईँ नभएदेखि म कस्तो हुने थियो होला।
हजुर के भन्नुभयो?
त्यही तपाईँ नभए म कस्तो हुने थियो होला, तपाईँकोमा नआएँ, तपाईँले गर्दाखेरि भयो कि दिदी।
हजुर हजुर, तपाईँ नभए म कस्तो हुने थियो होला भन्नुहुन्छ होइन?
खुसी।
ठिकै छ, हामी ईश्वर होइनौँ, कोही होइनौँ, तरै पनि एउटा जानेका कुरालाई चाहिँ नेपालमा यस्तो यस्तो जडीबुटी छ जुन वनस्पतिहरूद्वारा चाहिँ हामीले औषधि बनाउँदाखेरि चाहिँ औषधि लाग्छ है।
त बिनाको।
अब मैले प्राय प्राय म भनिरहेको छु, म चाहिँ डाक्टर होइन, तर डाक्टरभन्दा 10 कदम अगाडि छु। किन छु भन्दाखेरि चाहिँ म स्वतन्त्र छु। डाक्टरहरू चाहिँ एउटा परिधिभित्र बाँचेका हुन्छन्, 5 वर्ष पढ्छ, उहाँले जे जान्दछ त्योभन्दा बाहिर जान मिल्दैन उहाँलाई। तर म चाहिँ अनुसन्धान, दैनिक अनुसन्धानमा भर परेर अनुसन्धानमा अगाडि बढ्नु भएकोले गर्दाखेरि यो औषधिले के गर्छ, त्यसले के गर्छ भनेर आजभन्दा हुन त मैले सुरु गरेको 20 वर्ष भयो, तर म अहिले तपाईँहरूको माझ घट आएको मात्रै 2 वर्ष 3 वर्ष हुँदैछ। त्योभन्दा अगाडि के गर्दै थिएँ त मैले भन्दाखेरि यसरी नै बिरामीहरू जाति पार्दै रेकर्ड राख्दै गरिरहेको थिएँ। त बिचमा हालैमा चाहिँ एउटा डाक्टर उपेन्द्रको नामद्वारा म माथि आएँ, किनभने मलाई ठुलो एउटा अहिले गुनासो छ, त्यस्तो मान्छे भित्र गयो जानै दिनु हुँदैन, म गर्छु भनेर साहसपूर्ण आउँदाखेरि उहाँ नेपाल आउनुभयो। उहाँको दाइले म लिएर आएको छु भन्नुभयो, तर यहाँ ल्याइदिनु भएन। सक्नुहुन्न मलाई बोलाउनुहोस् भनेर पत्रकार साथीभाइहरूलाई भन्दा नि बोलाउनु भएन। त्यो चाहिँ मलाई साह्रो दुःख लाग्यो कि यसलाई एउटा यत्रो ठुलो वरिष्ठ मान्छे हामीले गुमायौँ, नेपालले गुमायो, त्यो चाहिँ साह्रो दुःख लाग्यो। यस्तै हुनु दिनु हुँदैन भनेर चाहिँ मैले कोसिस गरेको हुँ। अब अहिले कुरा यहाँ आउँछ, मैले चाहिँ डाक्टरहरूलाई, अरू अस्पतालका नर्सहरूलाई र अस्पतालहरूलाई पनि मद्दत पुर्याइरहेको छु। मैले उहाँको अगेन्स्टमा कुनै काम गरेको छैन। जब डाक्टरहरूले सरी सकिँदैन, तपाईँहरूको असम्भव छ यो भन्छन् नि, फालिदिन्छन् नि, हो त्यो फालेको बिरामीलाई र कहीँ उपचार नभएर अन्यल परेर भौतारेर रहेको, रोदन र आँसुको घुटको पिरहेका ती बिरामीहरूलाई मात्र हेर्ने गर्छु। मैले उपचार गर्नु आउँदा चाहिँ मैले के भन्छु भने, तपाईँ कहाँ गर्नुहुँदैछ उपचार भनेर सोध्छु पहिला। फलाना ठाउँमा भन्दाखेरि तपाईँ त्यहीँ गर्नुहोस्, जानुहोस्, अहिले यहाँ नआउनुहोस् भनेर मैले फर्काउने पनि गरेको छु कतिलाई। र अहिले चाहिँ अब उहाँहरू चाहिँ अब नभएपछि जब उहाँको यस्तो खुट्टै काटिने भयो र अब नहुने भयो उपचार, त्यस्तो बिरामीहरूको चाहिँ यहाँ उपचार गरिरहेको हो। आज खुसी लाग्छ, उहाँहरू धन्यवादी बनेर आउनुभयो। र धन्यवादी बनेर आउने आधा छन्, धन्यवादी नबन्नेहरू पनि आधा छन्। एउटा बहिनी छन् जो हिँड्नै नसक्ने हो, स्टेसनमा बोकेर चार्जरले तल झुन्डाएर ल्याएका थिए। उसलाई यहाँनिर करिब 1 महिना जति मैले थेरापी गरिदिएँ, हिँडेर गए उनी, टैँ टैँ हिँडेर आए, हिँडेर गए, तर कृतज्ञ बनेनन्। दुःख लाग्छ कहिले कहिले क्या, कृतज्ञ बन्नुपर्छ उनीहरू, कृतज्ञ बन्नुपर्छ, तर उहाँहरू कृतज्ञ बन्नुभयो। त तीमध्ये कतिजना चाहिँ कृतज्ञ नबन्नेहरू पनि रहेछन् क्या, अब ए किन हामीले गर्ने भने। तर त्यो बहिनीको चाहिँ फेरि पैसा तिर्ने पनि थिएन, हामीले निःशुल्क गरिदिएका थियौँ। यसरी नै उहाँहरू कृतज्ञ बन्नु भएन। हजुर, निःशुल्क गरिदिएको उनीहरूलाई र कृतज्ञ बनेनन्। र अहिले फेरि कस्तो छ भनेदेखिलाई चाहिँ यहाँको उपचारको क्रम महँगो रहेछ भन्ने एउटा भ्रम फैलिरहेछ है, होइन नि। अस्पतालहरूमा यहाँ आउँदा मानिसहरू सके कति कति पैसा सिद्धाएर आउँछ, लाखौँ लाख सिद्धाउँछ। अस्ति एकजना 2 करोड 30 लाख सिद्धाएर आएका थिए, तर तिनलाई पनि हामीले यहाँबाट बचाउन सफल बन्यौँ। र अब चाँडै म सबै यस्ता जाति भएकाहरूलाई तपाईँहरूको माझ ल्याउँदैछु। यो चाहिँ तपाईँलाई उत्साह र प्रेरणाको लागि हो, घमण्डको लागि होइन। जहाँ केही उपाय लागेन तपाईँहरू यहाँ आउनुहोस् है। तर कस्तो भन्दा कतिकोमा पैसा हुँदैन, आर्थिक कमजोर हुन्छ, हाम्रो उपचार असम्भव रहेछ नसम्झनुहोस्। तपाईँको के अरे उपचार सम्भव छ, पैसा छैन भने पनि हामी उनीहरूको उपचार गरिदिन्छौँ र गरी पनि रहेका छौँ। धेरैको लिस्ट हामीसँग छ, फ्री पनि गरेका छौँ, किनभने जसरी पनि हामीले उहाँहरूको बचाउनुपर्छ भन्ने उद्देश्य हो। किनभने कुनै पनि डाक्टरले, कुनै पनि मान्छेले मान्छेको मृत्युको दिन तोक्न सक्दैन। मान्छेको मृत्यु त परमेश्वरको हातमा हुन्छ। यसैले गर्दाखेरि धक्क निर्धक्क बनेर यो उपचार गरेको छु। आज यहाँ बाबालाई पनि हामीले खुट्टा काटेर फाल्नुपर्ने खुट्टा, कुहिएको खुट्टा बिचरा क्यान्सर भएर, तर आज उहाँ निको हुनुभयो। अहिले भन्नुभयो मधुरो स्वरमा, तपाईँ नहुनुभएको भए मेरो के हुन्थ्यो होला भन्नुभयो होइन। त्यो त यति राम्रो उहाँको धन्यवादको शब्द हो। यसकारण हामीलाई खुसी लाग्छ। यसरी जतिजना औषधि खाँदा खाँदा निको हुनुभएको छ, आएर धन्यवाद दिनु, नबिर्सिनुहोस्। र कतिजना चाहिँ निको हुनुभएको छैन, कतिलाई अझै मुख बार्नु भएन भने चाहिँ निको हुँदैन है। फेरि कति चाहिँ मुख चाहिँ बार्नु नसक्ने, निको भएन भन्ने, मुख चाहिँ बार्नुपर्छ। जे यहाँबाट बताइन्छ त्यो चाहिँ गरिनुपर्छ। 10 महिनामा तपाईँको क्यान्सर सफलतापूर्वक निको हुन्छ। र अहिले जतिजना तपाईँहरू चाहिँ पीडित हुनुहुन्छ भने आउनलाई कुनै किसिमको अब हिचकिच नगर्नुहोस्। तर अहिले आउनलाई चाहिँ धेरै भिड हुने भएकोले हामीले नाम लेखाएर क्रमशः बोलाउँदैछौँ, त्यस प्रकारले तपाईँ आउनुहोस्। के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा अब यस्तै म कस्तो खालको मेरो रोग थियो, तर उतादेखि यस्तै के गर्दाखेरि जुन चाहिँ अब यो ठाउँमा मेरो भाग्यले आइपुग्नु सकेँ, पाएँ। मेरो बुहारीले मलाई माया गर्यो धेरै, अनि त्यो खोलतोल गऱ्यो उनीहरूले, अलि जाने बुझेको यस्तै कता कता। अनि अन्तिममा म आएँ। आखिर तपाईँ नभएको भए म के हुने थियो होला मेरो हालत, म केही पनि सायद मेरो खुट्टा काटेर फाल्नु पर्थ्यो, फालेपछि किन बाँच्नु। त अब निको भएँ म, धेरै धेरै एकदम खुसी छु।
हुन्छ।
हजुर, तपाईँ
अनि मसँग खुसी हुनुभयो, बुहारीलाई धन्यवाद भन्नुभयो?
धन्यवाद। मेरो बुहारी त अब छँदैछ आफ्नो, उनीहरूले गरेको, अनि उनीहरूलाई सबलाई मेरो आशिष धन्यवाद।
छँदैछ होइन होइन, बुहारीहरू पनि प्रकार प्रकारको हुन्छ नि त। कोही चाहिँ अब बुहारी हुँदो रहेछ, कोही बुहारी
हजुर, होइन, अब बुहारी भन्नु छोरी नै हो, छोरा र छोरी, छोरी त्यही हो।
छोरा र छोरी र माया गर्ने बुहारीहरू पनि हुँदो रहेछन्।
हुन्छ,
र त उहाँको बुहारीले चाहिँ उहाँलाई यसरी यस ठाउँमा ल्याउनु भयो, उहाँलाई पनि धन्यवाद दिनुपर्छ है।
त्यही हजुर हजुर, त्यही हो।
ल हुन्छ, हामी तपाईँलाई बताउँदै जान्छौँ। अरू कसै केही छ हामी तपाईँले सम्पर्क गर्नुहोस्, भेट्न आउनुहोस्। जहाँ हुनुहुन्छ संसारको जुन कुनामा हुनुहुन्छ तपाईँको उपचार सम्भव छ। धन्यवाद।
हजुर, यो एउटा यो औषधि चाहिँ अब कतिसम्म मैले खानुपर्छ, के गर्नुपर्छ?
हजुर, अब तपाईँको 5 देखि 6 महिना भएपछि अब 1 महिना 2 महिना चाहिँ खानुपर्छ।
हुन्छ हुन्छ।
ल हुन्छ, हस्, ल भयो। नमस्ते नमस्ते। आज चाहिँ उहाँ जानु।
ए।
हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Daya Channel.